प्रकाश तामाङ चिन्नुहुन्छ तपाईँ?
चिन्दैन।
चिन्नुहुँदैन है? तपाईँ जस्तै हराएर उहाँ भेट्नु
ऊ कहाँ म कहाँ, अब कहाँ चिन्छु मैले।
हो, तर भिडियोमा चाहिँ देख्नुभएको, उहाँ पनि हराएर भेटिनु भएको नि तपाईँलाई थाहा छ।
भिडियोमा चाहिँ देखेको छु। हजुर। ऊ हराएको भन्दा यस्तो, ऊ त काम गर्न उता हिमाली भेगतिर गएको रहेछ नि त।
अहिले चाहिँ फर्निचरमै काम गर्नु कस्तो भइरहेछ अनि कामहरू अब आफ्नैमा गर्दै हुनुहुन्छ कि
अब काम गर्दा चाहिँ कसलाई अब सहिलो पो हुन्छ र, दुःखै हुन्छ।
दुःखी हुन्छ?
काठको काम हो, अब हेर्नुपर्छ, हात हतियार चलाउनु पर्यो, घाउचोट लाग्छ, त्यही त हो नि। मिसिनमा करेन्टमा खेल्नुपर्छ, गाह्रो छ नि। देख्नेलाई त ए सहिलो रहेछ भन्ने हुन्छ, गर्नेलाई त दुःखै छ नि।
के छ अनि उताको परिवारमा जुन तपाईँले होइन त्यति धेरै समय त तपाईँ उता बस्नुभयो नि त, पक्कै पनि उताकै माया छ, सम्झना छ, आफ्नो जन्म दिने आमालाई भेट्ने क्रममा तपाईँ यता आउनुभयो, अनि कुराकानी भइरहेछ कि छैन यता र उताको अहिले?
हजुर छ नि। हजुर। यस्तो अब खासै हुँदैन कुराकानी।
उता जमजुम लागेको छ कि छैन?
छ नि, जम त लागेको छ। अब उहाँले पनि अब त्यस्तै त्यस्तै अब मनलाई आइज भन्नुहुन्छ, अब त्यही हो। अब यहाँबाट जान पनि अब नजिक भए त दिनको 10 चोटि पनि भेट्थ्यौँ लाग्यो। अब यहाँबाट एक रातको बाटो थोरै मोरेले पुग्दैन,
है,
त्यही भएर अब त्यस्तै छ, गाह्रो छ जान पनि।
गाह्रो छ।
अब कमाइ छैन अहिले, त्यत्तिकै फाल्टु छ। अब त्यत्तिकै बहिनीको घर काम सिकेर बस्दैछु त्यहीँ।
बहिनीको घर, आफ्नै बहिनीको घर।
हजुर। बहिनी भन्दा मामाको छोरी।
दर्शक नमस्कार, म उही तपाईँहरूको कार्यक्रम सञ्चालक विनोद थापा उपस्थित भइसकेको छु। आज भने तपाईँ र मसँग कुराकानी गर्नका लागि एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्नो आधा जीवन चाहिँ अन्धकार जस्तो एउटा विकट ठाउँमा बिताउन पुग्दछन् र समय, परिस्थिति र विभिन्न बाध्यताका कारण उनले आफ्नो लगभग 35-36 वर्षको जीवन चाहिँ थाहा नपाई बिताउन पुग्दछन् र आज उनको फेरि पुनर्जन्म भएको छ, उनको परिवारसँग मिलन भइसकेको छ। हामीले निरन्तर रूपमा यो भिडियोहरू पनि तपाईँलाई जानकारी दिनका लागि बनाइरहेका छौँ, भिडियो सामग्रीहरू पनि तयार गरिरहेका छौँ। यसै सन्दर्भलाई लिएर आज तपाईँ र मसँग फेरि जोडिनु भएको छ उही तपाईँ हाम्रो प्रिय राजेश न्यौपाने, जसलाई हामीले यस अगाडि पनि हाम्रो यस च्यानलबाट देखाइरहेका थियौँ, यहाँहरूले पक्कै पनि चिनिसक्नु भएको छ। आज राजेश न्यौपानेसँग हामी थोरै कुराकानी गर्नेछौँ र तपाईँलाई उहाँ फेरि आफ्नो परिवारसँग भेट भइसके पछाडि के गर्दै हुनुहुन्छ, कसरी चाहिँ आफ्नो आगामी जीवन चाहिँ व्यतीत गराउनु भएको छ भन्ने विषयमा जानकारी दिनका लागि उहाँलाई हामीले आज आफ्नो स्टुडियोमा भेटेका छौँ। राजेशजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छु।
हुन्छ नि, अब तपाईँ 7 वर्षमा घर छाडेर जानुभयो अनि अब इन्डिया कता कता पनि जानुभयो, अनि 11 वर्षको उमेर भइसके पछाडि तपाईँ पाल्पा पुग्नुभयो, त्यहाँको एक रायमाझी परिवारसँग भेट भयो होइन, त्यहाँ बस्नुभयो र धेरै पछाडि सामाजिक सञ्जाल विभिन्न सञ्चारकर्मीको माध्यमबाट आफ्नो घर पत्ता लगाउनु भयो, घर आउनुभयो अनि आइसकेर अनि नागरिकता बनाएर अनि फेरि जानुभयो, भेटघाट भयो अनि फेरि आउनुभयो।
हजुर हजुर। हजुर। गइरह्यो।
यहाँभन्दा अगाडि के गर्दै हुन्छ उताबाट आइसके पछाडि? अनि
त्यस्तो केही खासै केही पनि गरिएको थिएन,
अहिले के गर्नु भएको छैन,
केही गरेको छैन।
बसिरहनु भएको छ?
उताबाट आइयो, आएपछि अब यता पनि अब त्यस्तै त्यस्तै अब काममा लगाइदिने सोच त बनाइरहनु भएको छ, खोज्दै पनि रहनु भएको छ, हुँदैछ।
हजुर,
अहिले पनि बिस्तारै बिस्तारै आफूले पनि काम सिक्दैछु,
के काम सिक्दै हुनुहुन्छ अहिले
त्यही पलाइमा उसमा फर्निचरमा।
फर्निचरमा?
हजुर।
कस्तो हुँदो रहेछ योभन्दा अगाडि नगरेको कामहरू अहिले गर्दै हुनुहुन्छ होइन?
अब यस्तो अब कहिले पनि छोइएको थिएन, पहिलोचोटि छुँदा चाहिँ अब त्यही अब कसैले अब खोलखाल यताउति गर्न भन्छन्, त्यहाँबाट अब केही बिग्रियो भने गाली गर्छन् कि भन्ने यसो मनमा डर हुन्छ।
मनमा डर चाहिँ छ
अब कहिले छोएको पनि थिएन, अब पहिलोचोटि अब त्यही हो, खासै जानिँदैन, बिग्रिन्छ, त्यही हो।
है? ती पहाडका रुखका टुप्पामा चढ्ने राजेश होइन, घाँस दाउरा गर्ने राजेश, कुटे कोदालो हलो गर्ने राजेशले आज चाहिँ एक्कासी ती काठका मुढा अनि हम्मर समाउँदा त निकै नै केही फरक चाहिँ भइरहेछ।
हजुर। फरक हुन्छ, हात दुखिसक्यो, मुठी पार दिनमा हाने।
के छ अनि उताको परिवारमा जुन तपाईँले होइन त्यति धेरै समय त तपाईँ उता बस्नुभयो नि त, पक्कै पनि उताकै माया छ, सम्झना छ, आफ्नो जन्म दिने आमालाई भेट्ने क्रममा तपाईँ यता आउनुभयो, अनि कुराकानी भइरहेछ कि छैन यता र उताको अहिले?
हजुर छ नि। हजुर। यस्तो अब खासै हुँदैन कुराकानी।
उता जमजुम लागेको छ कि छैन?
छ नि, जम त लागेको छ। अब उहाँले पनि अब त्यस्तै त्यस्तै अब मनलाई आइज भन्नुहुन्छ, अब त्यही हो। अब यहाँबाट जान पनि अब नजिक भए त दिनको 10 चोटि पनि भेट्थ्यौँ लाग्यो।
अब यहाँबाट एक रातको बाटो थोरै मोरैले पुग्दैन,
है,
त्यही भएर अब त्यस्तै छ, गाह्रो छ जान पनि।
गाह्रो छ।
कमाइ छैन अहिले, त्यत्तिकै फाल्टु छ। अब त्यत्तिकै बहिनीको घर काम सिकेर बस्दैछु त्यहीँ।
बहिनीको घर, आफ्नै बहिनीको घर?
हजुर, बहिनी भन्दा मामाको छोरी।
ए, उहाँले चाहिँ
उहाँले चाहिँ म कता जाऊँ के गर्ने होला, अब यति घर बसेर पनि त्यत्तिकै अब गइसक्यो, यसो केही गरे आफूलाई अलिअलि हुँदो भने त्यहाँबाट उनीहरूले चाहिँ आउनु न ज्वाइँसित यस्तै फन्जामा काम सिक्दै गर्नु न बिस्तारै बिस्तारै, अनि पछि तपाईँलाई अब सहिलो लाग्यो यतै पनि गरेको हुन्छ, नै पनि तपाईँलाई इच्छा छैन भने अन्त पनि गर्नु, अब त्यहाँ घर बसेर पनि के गर्नुहुन्छ र भन्यो भने त्यही भएर घर बसेर पनि अब तपाईँको काममा पनि अब खासै अब त्यस्तै अब जान्छु भन्दा पनि जान्नुहुन्न तपाईँ भर्खर आएको भन्ने, गयो त सिकिँदो पनि, त्यही हुनाले अब त्यस्तै छ।
हजुर।
घरमा पनि आर्थिक अवस्था नि एकदम कमजोरै छ।
है।
अहिले अब यसरी बहिनी कहाँ बसेर काम सिकिरहेको, अब घर अलि हुने खाने भए त घरबाट आउनु जाने गर्दा पनि त्यस्तै छ।
तपाईँको यता जब घरमा आउनुभयो, घरमा पनि अलिकति केही समस्या भएको तपाईँ आइसके पछाडि?
समस्या त अब त्यस्तै त्यस्तै छ, समस्या छ।
समस्या छ
जे जस्तो भए पनि अब उनीहरूले अब म नआउँदाखेरि त अब उनीहरू चलाएकै रहेछन्, जिन्दगी चलेकै थियो। अब अहिले पनि अब म आएँ, मैले देखेँ, अब त्यस्तै रहेछ। जस घर खर्च यताउति परिवार हेरेकै रहेछन्, चलाएकै रहेछन्।
है।
अब जग्गा जमिन एउटा छैन के अरे, त्यही सुकुम्बासी अर्कैकोमा त्यहीँ बसेँ, त्यो पनि आफ्नै होइन अर्कैको उहिले नि त्यही हो। अब एक
तपाईँ घरको जेठो छोरो?
सुरुमा म एक्कासी आउँदा त म कहीँ ओहो यो त मेरो ठाउँ त होइन कि जस्तो
हजुर।
एकदम विकास उस के त अब काले जम्मै थारू देख्दा त सुरुमा त पहिलोचोटि जम्मा आउँदा त अलि ओहो यो त होइन कि जस्तो लाग्यो।
है,
कालीहरू जताततै पुरा अब धानको ऊ छ त्यहाँ, कता आएको त केही देखिएन।
कहाँ आए जस्तो भयो होला होइन एक्कासी, कहाँको मरुभूमिबाट कहाँको चाहिँ होइन स्वर्गमै आए जस्तो भयो कि हो?
एक्कासी ओहो, अनि स्वर्ग कहाँ हो कहाँ तपाईँको। उहाँबाट राति 9 बजी गाडीमा चढ्ने बुटोल आएर तपाईँको बिहान अब आयो कहाँ हो अब अझै छैन नि गाडी त कुदेछ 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 हजुर।
हजुर। ओहो।
ओहो ह्याट, त्यहाँबाट उता पाल्पाबाट फोन गर्दै कहाँ पुगिस् भन्छ। ए म त यहाँ बल्ल यो किर्तिपुर ए होइन के कहाँ के भन्ने पाथी त्यस्तै
जस कुनै ठाउँको नाम भन्दै आउनुभयो, राति त देखिएन बाहिर होइन? एक
त्यहाँ जब बिहान खै यो अब सप्तकोशी नदी कट्यौँ के रे भन्ने त्यहाँबाट ए बल्ल त्यहाँ पनि त्यस्तै त्यस्तै अब गर्दा गर्दै आइयो,
हजुर। जस रमाइलो भइरहेको तपाईँ यता आउँदा चाहिँ बाटोमा,
रमाइलो गर्दै आइयो,
त्योभन्दा अगाडि त थाहा थिएन नि त सप्तकोशी नदी कुन हो कहाँ के हो भन्ने थाहा छ त राजेशलाई?
केही थाहा थिएन मलाई।
केही थाहा थिएन। जब तपाईँ आउनुभयो अनि उज्यालोमा चाहिँ होइन उत्रिँदा चाहिँ अनि त्यो सब देख्दा चाहिँ के भयो सुनाउनु न, त्यो हिस्साहरू सुनाउनु न।
सबै देख्दा उज्यालो देख्दाखेरि अब सुरुमा त अब पौडेनी गाडीहरू तल झर्दा खै कसलाई देखाउँछु भन्दै झरेको थिएँ, म पनि झर्न लाग्यो।
हजुर।
मलाई तानेर कहाँ झर्ने भित्र, त्यहाँ म त आयो होला भनेर झरेँ कि लास्ट होइन ल भयो जाऊँ न भने फेरि गएँ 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 तपाईँको त आयो भने त अझै आएन। त्यहाँबाट बल्ल पथरी आएर झरेपछि त्यहाँ गइयो, अटोमा गइयो।
हजुर।
अटो आएपछि रिग्गा पुग्यो, रिग्गा आएपछि त्यही अब खानासाना त्यही बसियो उग्रियो, सबैलाई चिनजान ढोक नमस्ते सबैलाई गरियो के अरे।
सुरुमा त चिन्नु भएन होला नि तपाईँलाई होइन?
बुवाले चिन्नुभयो सुरुमा त, रिग्वाको बुवाले, हो यो त हाम्रै मान्छे त हो नि, यो जस्तो थियो त्यस्तै रहेछ अहिले नि जिउँदै।
चिन्नुभयो हेर्दै? ए, अनि तपाईँले चाहिँ कतिको चिन्नुभयो त नि? सानै हुनुहुन्थ्यो जाँदाखेरि,
म त सानै थिएँ, मैले त चिन्ने कुरै भएन नि त।
कसैलाई चिन्नु भएन?
त्यहाँको वातावरण ठाउँै सब फेरिएकोहरू थियो नि त, फेरिसकेछ नि त।
ए ल ठिक छ।
अब म आउँदा पहिला कस्तो थियो, अहिले म आउँदा कस्तो भयो, अब बाटो जताततै बाटो छ।
पहिला त्यस्तो केही थिएन है?
मैले देख्दा त्यस्तो केही थिएन त्यहाँ।
तपाईँले चाहिँ जे होस् जीवनमा एक क्लास पनि पढ्नु भएन कि या
एक क्लास भन्दा पनि त्यही दुई क्लास जति पढेको हो।
यही हुँदा पढ्नुभएको?
आउँ पाल्पा,
ए पाल्पा गएर 2 क्लास पढ्नुभएको?
पाल्पा दुई क्लास होइन के अर्कै घरमा। पाल्पा त तपाईँको एक क्लासमा गएको थिएँ, अब त्यस्तै दबाब आयो त्यहाँ पनि गइएन
अँ। ए पढाइ कहाँ चाहिँ पढ्नु भएको छ? एक क्लास चाहिँ कहाँ पढ्नुभएको भनिदिनुहोस् न, धेरैलाई थाहा छैन राजेशको यो कुराहरू।
पाल्पा।
पाल्पामा एक कक्षा चाहिँ तपाईँ पढ्नुभयो,
हजुर,
किन लजाइरहनु भएको छ, लजाउँदै हाँसिरहनु भएको छ? केही थियो हिस्साहरू त्यो स्कुल पढ्दाखेरि कुटाइ खानुभएको, गाली खानुभएको?
यस्तो कुटाइ भन्दा पनि तपाईँको अब जस्तै केटाकेटी लड्छन् नि त, अब आफू पनि सानो केटाकेटी पनि सानो, अब एक क्लासका त तर ठुला हुने कुरो भएन नि त।
हजुर।
सरहरूले अब उनीहरू लड्ने गुदुम गुदुम खेल्ने, अब बेन्ची फालाफाल उखराउखुर गर्ने, त्यसमा मलाई पनि लगाइदिने, ल यो मान्छेलाई अब सोझो जो मान्छे सोझो त्यसलाई चाहिँ जो मान्छे सोझो त्यसै मुखमा घोच्यो भने जस्तो अब सोझो देखेर ल यो मान्छेलाई अब ल्याउने होइन, यसले गर्दा सब स्कुल हल्लाखोर भयो, पढ्दैन यसलाई नपठाइदिनु भनेर अनि त्यस्तै दबाब आयो।
यो सोझो साझो भनेर चाहिँ तपाईँलाई याद छ कुन स्कुल हो त्यो?
त्यो
कुन भन्नुभयो?
बड्डाडा स्कुल
बडाँडा पाल्पाकै। ए, त्यहाँ कति दिन जति जानुभयो स्कुल तपाईँ भनिदिनुहोस् न।
पाल्पै त्यस्तै 4-5 दिन कति गएँ के अरे,
काबु हुनुभयो 4-5 दिनै, पढ्न मन लागेन त्यहाँबाट?
त्यस्तै भयो। त्यहाँबाट अब तरकारी खेती गर्ने के अरे बुवाले, त्यहाँबाट अब त्यस्तैमा लागियो। त्यति मन पनि खाएन खासै, अब सानोमा कसलाई पो लाग्थ्यो र, अब आफ्नो बाबुआमा भए पो अब कराई उराई सम्झाएर पढाउँथ्यो होला नि।
हजुर।
अब त्यस्तै घरकाले पनि अब अलि उ गरेन, त्यहाँबाट आफै
भनेपछि तपाईँ स्कुल चाहिँ जानुभएको, अब अरूले झगडा गर्ने काम बिगार्ने तपाईँमाथि आरोप लागे पछाडि चाहिँ अनि चाहिँ होइन पढेर नहुने रहेछ भनेर अनि केटाकेटी कति वर्षको हुनुहुन्थ्यो त्यति बेला लगभग?
म माथि आरोप थुपारे। केटाकेटी बुद्धि त्यो अब खै त्यस्तै कति थियो अब।
एउटा कुरा नि अब तपाईँलाई यहाँ देख्दै गर्दा होइन, तपाईँ यसरी हाँस्दै गर्दा होइन, कसरी यो सायदै अब हुन त तपाईँसँग धेरै होइन यति पीडाहरू पनि होला होइन, भर्खर तपाईँको यताको परिवारसँग मिलन त भइरहेछ, उताको बिछोड पनि त छ एउटा, अब धेरै कुराहरू छन् मनमा पीडा, यसरी अझ जसरी मुस्कानसहित हाँस्दै हुनुहुन्छ यो देख्दा चाहिँ होइन अब मेरो मनमा खेलिरहेको छ।
हजुर।
अब एउटा राजेश न्यौपाने जसले अब हामी 1-2 वर्ष गुमनाम भयो भने त कहाँ हराए जस्तो फिल हुन्छ नि त। तपाईँ त एउटा 35-36 वर्षको मान्छे होइन, त्यति वर्ष चाहिँ अब कहाँ छु भन्ने थाहा नभइकन त्यसरी बिताउँदाखेरि बस्दाखेरि र आज यसरी नयाँ संसार देखिँदाखेरि
अब त्यहाँ बस्दा नि कहाँ छु भन्ने पनि थाहा थिएन, अब कसको घर हो भन्ने थाहा थिएन, अब आफ्नै परिवार जस्तो गराएर बसेको थिएँ।
हजुर
अब एक्कासी त्यहाँबाट छोड्दा त अब कसलाई पो पिर लाग्दैन, मन त कसलाई पो दुख्दैन र होइन। त्यही अब एक्कासी यहाँ आउँदाखेरि अब म कहाँ आएँ, कसको घर आएँ, को होलान् बाउ आफन्ती सबैले चिने भन्छ, म त केही थाहा छैन।
है।
गाउँलेले सबैले ठुलभाइ ठुलभाइ भनेर चिन्छन् भन्छन्, त्यहाँबाट अब आमाले पनि चिन्नुभयो होइन। अब मैले त अब यहीँ आमा हो भन्ने पनि मैले अलि उ गरेन नि त। पछि चाहिँ अलि अनुहार हेरेरै अलि हो जस्तो लाग्यो।
सुरुमा त अब जानुभयो यताबाट, अब हो कि होइन नि बा कहाँ लाने नि भनेर डराउनु पनि भयो होला, डर लाग्यो है।
लाग्यो नि त डर एक्कासी, अब थाहै नदेखिन आउँदा त अब डर त लागिहाल्छ नि।
जान मान्नु भएन अरे, हामीले सुनेको थियौँ, हामी त्यहाँ पनि गएर बुझ्दाखेरि सुरुमा जान मान्नु भएको थिएन अरे, अनि के देखेर चाहिँ फेरि आउन मन लाग्यो यता?
हजुर। मोरङ जिल्लाको मान्छे खै कहाँ न कहाँको, अब इन्डियाको बोर्डरबाट आउँदैछन् अरे, अब कहिले थाहा केही ठाउँको नाम पनि केही थाहा रहन्छ त्यो मान्छेलाई, खै यसरी आउँदैछन् अरे भन्ने कुरो चाहिँ गाउँतिर हल्ला भयो।
हजुर।
त्यहाँ त्यो कुरो मेरो कानमा पुग्यो। त्यहाँ गर्दाखेरि गाउँकाले चाहिँ खै कस्तो मान्छे कस्तो मान्छे, अरू मान्छे पनि खै 10-12 जना आए, कसैले आफ्नो मान्छे भनेर कसैले ठम्बाउन सकेन। त्यत्तिकै अब कहिले घाउको भरा हो जस्तो गरेर जाने, कहिले फेरि टाउकामा के को चिन्ह छ भनेर हो जस्तो गरेर जाने। उनीहरूले चाहिँ खै के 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 गरेर आएन अरे, अब भाउ आफ्नै मान्छे भनेर सहयोग आउँछ भनेर थाहा पाउँथे, सहयोग भित्राउनलाई पो आफ्नो भनेर लिएर जाने हो कि त्यस्तै कुरा गरे क्या।
त्यो त स्वाभाविक पनि एउटा शङ्का लाग्नु होइन। प्रकाश तामाङ चिन्नुहुन्छ तपाईँ?
चिन्दैन
चिन्नुहुँदैन है। तपाईँ जस्तै हराएर उहाँ भेट्नु
ऊ कहाँ म कहाँ, अब कहाँ चिन्छु मैले।
हो, तर भिडियोमा चाहिँ देख्नुभएको, उहाँ पनि हराएर भेटिनु भएको नि तपाईँलाई थाहा छ?
भिडियोमा चाहिँ देखेको छु। हजुर। ऊ हराएको भन्दा यस्तो, ऊ त काम गर्न उता हिमाली भेगतिर गएको रहेछ नि त,
तपाईँ पनि त काम गर्नै जानुभएको नि होइन?
काम गर्न त गएको क्या, अब त्यस्तै त्यस्तै भयो, के भन्ने अब काम गर्न त अब
ठिक छ, अब तपाईँ यतै हुनुहुन्छ, अब यतै बस्नुहुन्छ, तपाईँले उहाँ जानु पनि भयो होइन अस्ति, अनि गइसके पछाडि के भयो त अनि उता केही सहयोग पनि लिने भनेर जानुभएको थियो, सहयोग मिल्यो मिलेन?
पैसा चाहिँ लिएर आएँ अलिअलि भएको लुगाफाटो मेरो आफ्नै।
आफ्नै पैसा कि उताबाट दिनुभएको त्यहाँ राख्नु भएको थियो?
हजुर।
ठिक छ, अनि अरू चाहिँ सहयोगहरू के दिनुभयो कि भएन, के भन्नुभयो?
अरू चाहिँ अब इच्छा मन पग्लेछ भने त्यतिखेर सोध्छु। अब अहिले चाहिँ हामीसित पनि आर्थिक अवस्था एकदम कमजोरी छ भन्नुभयो क्या त्यहाँ, त्यति केही पनि भन्दैन।
मैले चाहिँ तपाईँको सम्पत्ति केही चाहिएको होइन, मलाई त्यही अब आजसम्म मैले गरेँ यसो, अब त्यहाँ पनि केही छैन, यसो हजुर अलिक केही गरिदिनुहुन्छ नि, मैले नि यसो काम गरेँ नि एउटा केही बाटो हुन्छ कि भन्ने त्यही सोध्न गएको थिएँ क्या। अब उहाँले चाहिँ अब यस्तै छ, हाम्रो पनि आर्थिक अवस्था एकदम कमजोर छ, अब केही पछि अब केही गराएर दिन्छु, अहिले त अब केही दिँदैनौँ भनेर कागज सागज बनाएर अब त्यस्तै भयो।
भने पछाडि अब उहाँ पनि कमजोर, अनि नदिने भन्नुभयो सरस्वती भन्दाखेरि अहिले केही दिनु भएन, कागजहरू गराउनु भयो।
कमजोर भन्दा पनि अब मान्छे त ठिकै, अब मास्टरै अब उनी खाने चाहिँ हो, त्यस्तै अब मान्छेले
हजुर। दिन मन गर्नु भएन।
अब दिने भन्दा नि अब यताबाट अब सम्पत्ति कुरा आयो भने चाहिँ पुलिस कहाँ अब कानुन लाग्ने कि के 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 त्यस्तै कागज बनायो क्या, हामीले माग्न नहुने कागज बनायो क्या।
ए अब त्यसै तपाईँहरूको छैन कुनै सम्बन्ध चाहिँ नहुने गरेको कागज बनाएर आउनुभयो, तपाईँले जान पाउनु भएन।
सम्बन्ध यस्तो अब मलाई उसलाई यति फोन गर्न मन लाग्यो बोल्न पाउँछ, अब सम्पत्ति खोज्दै अब फेरि त्यो सम्पत्ति कुरा भयो भने चाहिँ पुरानै त्यही कागजै बोल्छ भन्ने कुरो भयो।
सम्पत्ति खोज्दै चाहिँ जान पाउनु भएन। ए ल ठिक छ। अब यति फर्निचरमा काम गर्दै हुनुहुन्छ, के छ विदेश जाने तयारीमा पनि हुनुहुन्थ्यो भन्ने सुनेको थियौँ, के छ अनि विदेश जानुहुन्छ जानु हुँदैन, अब यही फर्निचरमा गर्ने कि
विदेश पनि खै अब के को आधारले जाने, अब न पढाइ छ न के छ, अब के के आधारले जाने, अब कुन ठाउँमा जाने, के काममा जाने केही थाहा छैन।
केही थाहा छैन है।
विदेश आउने त्यत्तिकै पनि दौडेर हुँदैन, अब पैसा चाहियो त्यसै पुगिँदैन, अब सहयोग चाहियो, अब काम के कसो, मेन पावर कस्तो छ बुझ्नु पऱ्यो।
त्यो छ। अब त्यस्तो सबै सहजीकरण भयो भने होइन, यदि तपाईँसँग पैसा पनि भयो भने अनि मतलब कुनै राम्रो कम्पनीमा पाइयो भने होइन, आफ्नो क्षमता अनुसारको काम पाइयो भने अनि सबै कुरा चाहिँ राम्रो मेन पावर अनि अब आर्थिक कुरादेखि लिएर जाने आउने खर्च सबै मिल्यो भने तपाईँ जानुहुन्छ विदेश।
हजुर हजुर, त्यतिखेर चाहिँ सोध्छु मैले।
अहिले चाहिँ फर्निचरमै काम गर्नु कस्तो भइरहेछ अनि कामहरू अब आफ्नैमा गर्दै हुनुहुन्छ त?
अब काम गर्दा चाहिँ कसलाई अब सहिलो पो हुन्छ र दुःखै हुन्छ,
दुःखी हुन्छ।
काठको काम हो, अब हेर्नुपर्छ, हात हतियार चलाउनु पऱ्यो, घाउचोट लाग्छ, त्यही त हो नि। मिसिनमा करेन्टमा खेल्नुपर्छ, गाह्रो छ नि। देख्नेलाई पो ए सहिलो रहेछ भन्ने हुन्छ र गर्नेलाई त दुःखै छ नि।
ठिक छ दर्शकबिन, हामी अन्तिममा पनि छौँ। अब हामीले धेरै कुराहरू भनिसकेका छौँ, राजेशको मुखबाटै प्रत्यक्ष हामीले सुनिसकेका छौँ र यहाँलाई पनि सुनाइरहेका छौँ। अब उहाँले भनिरहनु भयो अब विदेश जाउँ कसरी जाउँ, हातमा सिप छैन, न पैसा छ न रुपियाँ छ न त केही नै छ होइन। अनि अब यहीँ बस्नको लागि पनि अब आफ्नो फ्यामिली पनि एकदमै आर्थिक अवस्था जिरो लेभलकै हुनुहुन्छ अनि त्यो भएको हुनाले उहाँलाई धेरै गाह्रो भएको पनि उहाँले हामीलाई भनिरहनु भएको छ। तसर्थ पनि हामी राजेशलाई यहाँ ल्याउनुको मुख्य आशय भनेको उहाँलाई चाहिँ एकदमै धेरै नै सहयोगको खाँचो छ, आवश्यक परेको छ। हामीले हाम्रो तर्फबाट पनि गरिरहेको छौँ र यहाँहरूलाई चाहिँ एउटा बिन्ती बिसाउनको लागि पनि हामीले उहाँलाई राजेशलाई प्रत्यक्ष यहाँ ल्याएर तपाईँहरूमा जोडिरहेका छौँ। उहाँसँग लगभग अगाडिको अझै ऊर्जाशील उमेर छ, उहाँसँग काम गर्ने एउटा तागत पनि छ, पहाडमा हुर्केको केटो। र यहाँहरूलाई चाहिँ हामी जानकारी गराउन चाहन्छौँ र यहाँलाई अनुरोध पनि गर्न चाहन्छौँ, राजेश न्यौपानेको आगामी दिनको होइन उज्जवल भविष्यको लागि चाहिँ यहाँहरूले धेरैभन्दा धेरै सकेको आर्थिक सहायता, जिन्सी आय कुनै किसिमको पनि सहयोग गर्न सक्नुहुनेछ। उहाँलाई त्यस्तो ठुलो होइन केही चाहिएको छैन, मात्र अलिकति केही गर्न सक्ने, यहीँ बस्दा पनि आफ्नै नेपालमा पनि केही गरेर खाऊँ, आफ्नो घर परिवार हेरौँ, विदेशै जाँदा पनि केही अलिकति जाँदाको लागि आर्थिक रकमहरू मात्र भए पनि उहाँ आफूले केही गरेर जीवनलाई चाहिँ सहज बनाउने सोचमा हुनुहुन्छ। त्यसको लागि बिन्ती यहाँहरू सम्पूर्णलाई हामी व्यक्तिगत तर्फबाट र यो इन्टायर टिमको तर्फबाट अनुरोध गर्न चाहन्छौँ, धेरैभन्दा धेरै सहयोग गर्नुहोला। र यदि सक्नु भएन भने यो भिडियो सेयर गरेर तपाईँहरूका अन्य मनकारी, समाजसेवी, सामाजिक, राजनीतिक व्यक्तित्वहरू समक्ष पनि पुर्याइदिन म हार्दिक अनुरोध गर्दछु। र अन्तिममा हुनुहुन्छ के भन्नु छ त्यस्तो कुराहरू मनमा चाहिँ दबाएर राखेका र म चाहिँ यो ठाउँमा पाए चाहिँ म केही बोल्थेँ, यो भन्न मन छ भन्ने कुनै कुराहरू छ,
अब कुरा त के हुनु र, अब त्यस्तै छ अब।
के भन्न चाहन्छ? अब तपाईँ यति बेला अन्तिममा हुनुहुन्छ होइन, तपाईँलाई हेर्ने सम्पूर्ण दर्शकबिनहरू, तपाईँका दुईटा परिवार छन्, दुवैतर्फका परिवार लगायत देश विदेशमा हुनुभएका समाजसेवी मनकारी व्यक्तिहरू, तपाईँलाई त सब सहयोगको खाँचो पनि त छ नि त होइन, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई भन्न सक्नुहुनेछ?
हजुर त्यही हो, अब पहिला म जस्तो जन्मेर नाङ्गो आएको थिएँ त्यस्तो अहिले पनि म त्यस्तै अवस्था छु।
हजुर
तर होइन तपाईँलाई अब यति माया दया होइन, तपाईँलाई अब गाह्रो साह्रो नमानिकन सक्दो हजुरले नि सहयोग गर्नु के अरे इच्छा छ भने हजुरहरूको पनि ठिकै छ।
हजुर
अब त्यति गर्नु हुँदैन पनि माया गर्नु, अब कमेन्टमा चाहिँ अब नराम्रो त्यस्तो नलेखिदिनु, त्यही हो।
है। एउटा कुरा नि मलाई अन्तिममा सोध्न मन लाग्यो, यदि कसैले यो भिडियो हेरिसके पछाडि राजेशलाई चाहिँ म मेरोमा अथवा मेरो कम्पनीमा मेरो कुनै एउटा हुन्छ नि ठाउँमा चाहिँ ल्याएर काम दिन्छु, बोलाइदिनुहोस् न भन्नुभयो भने तपाईँ जान तयार हुन्छ कि तयार हुनुहुन्न?
हजुर एकदम खुसी, हाँसी हाँसी।
खुसी, जुनसुकै काममा तपाईँ जान सक्नुहुनेछ,
हजुर जुनसुकै।
यति इच्छा हुनुहुन्छ है, देखिहाल्नुभयो। उहाँसँग चाहिँ जेमा पनि काम गर्न तयार हुन्छ, किनभने उहाँलाई आवश्यक छ होइन, एकदमै धेरै खाँचो पनि छ। तसर्थ यहाँहरूसँग त्यस्तो केही छ भने पनि राजेशको लागि सहज गरिदिनु होला भन्दै यतिन्जेलसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सम्पूर्णलाई म हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।